कहाँ गएर आएको अरे बिहान बिहानै? त यहाँ आउन गफ गरौँ एकछिन।
नगरौँ के गर्नु लालेको देखाउनु।
लाल दाइ भन्दा तिमीले छिटो बे गर्छ होला हौ। गर्छ त्यसले बे। Hello guys, good morning and welcome to my new video. आज फ्राइडे, विशेष फ्राइडेको भ्लग स्टार्ट भइसकेको छ। लगभग दुईवटा भिडियो बन्छ होला सायद फ्राइडेको है। फ्राइडे चाहिँ हामी घुम्छौँ। अब पसलहरू सबै बन्द भएपछि हामी घुम्नुपर्ने हुन्छ, भ्लग गर्नुपर्ने हुन्छ है। प्रत्येक दिन बेलुका चाहिँ पानी पर्नु थालेको छ ताप्लेजुङतिर चाहिँ, यस्तो पानी पर्छ, जाडो पनि हुन्छ। म चाहिँ आज मर्निङ वक गइनँ किन भन्दा यहाँनिर म एक्लै भएर। सो गाइज है, देख्न सक्नुहुनेछ यो चाहिँ हाम्रो चोक हो, देख्न सक्नुहुनेछ। अब म फाइनली बजारतिर जाँदैछु, दुधहरू ल्याउँछु, बिस्कुटहरू ल्याउँछु नानीहरूको लागि है। अनि त्यसपछि आज मेरो धेरै काम छन्, फ्राइडे पनि त्यो कामहरू गर्नुपर्ने हुन्छ। अनि अरे महाकाडक्स झन्डै चेटाइदियो हो यो चेन गेटले। अनि अब यहाँनिर बाइक चाहिँ ठ्याक्कै लगभग अस्ति सन्डेबाट यो बाइक मैले कुदाएको छैन, यो यहीँ जाम भएर सकिन पनि सक्छ यो बाइक। यो अब सिधै म मुनतिर मनोकामना ग्यारेजमा लान्छु। अनि यसलाई चाहिँ मस्तीसँगले, अम्मामा यो केटाकेटीले यस्तो गरिदिँदो रहेछ नि यार, अनि त यहाँ पानी छिर्छ। अब यसलाई आज मैले पाल किनिदिन्छु, कन्फर्म पाल किनिदिन्छु यसलाई, नयाँ पाल। अनि पालले छोपेर राख्छु, बेबारिसेबाट जोगिन्छ त्यति भएपछि। अनि सो अरू चाहिँ त्यस्तै त्यस्तै हो है। आकाश त घाम लाग्ला जस्तो छैन त, बजार सुनसान छ आज। अब चट्टसँगले डेरी गइन्छ अगाडि, डेरीमा गएर दुध ल्याउने हो, दुध ल्याएर आउने हो, अनि फेरि बजार जाने हो, आफ्नो काम गर्ने हो। त्यही हो, धेरै छ काम आज। मान्छेले हेर्छन्, त्यहाँ गीत बज्दो रहेछ। सो एक्लै हो म चाहिँ, अब केटाहरू कता छन् के छन् थाहा छैन। सो गाइज म चाहिँ दुध दही अनि बिस्कुट ल्याएर फेरि रुमतिर आउँदैछु है। अब यो चट्ट खाने हो, त्यसपछि बाहिर निस्किने हो। अब फर्निचरतिर पनि जानु छ, आज दाउरा बुझ्नु छ, फर्निचरको बाकलको दाउरा ल्याउनु पर्यो भनेर सोचिरहेको छु। आम्मामा गर्मी गर्मी भइरहेछ है गाइस है। के छ हो अनि हाम्रो दाजुभाइहरूको हल्ली चल्ली बताइदिउँ। Hello, good morning. खै गुड मर्निङ, ल गुड मर्निङ है है। ल अब हामी यहाँनिर चिया सिया बनाउँछौँ, त्यसपछि खानुपर्ने हुन्छ। Let's see guys है, भ्लग हेर्दै रहनु होला। मिठो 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 डेभिड, मिठो बिस्कुट। बिहानको नास्ता, नानीहरू छन्, म छु। अब म चाहिँ ग्यास सिलिन्डरलाई जान्छु वीरेन्द्र चोक। सो गाइज फाइनली अब चाहिँ मैले यहाँनिर हेलमेटमा यो गोप्रोलाई एड गर्छु, त्यसपछि अब थोरै सिलिन्डर लिन जानुपर्ने हुन्छ। बजारको मोटो भ्लग आउँछ है।
म यो दलेर आइहाल्छु ल।
के दल्ने, हावा नगर न। सो गाइज यहाँ बुढो चाहिँ मेहन्दी लाउने अरे। भाइ तिमी कहाँ गएर आएको अरे बिहान बिहानै?
कहाँ कहाँ गयो, कहाँ गयो तपाईँलाई किन भन्नु
भाइ गयौ त यहाँ आउन, गफ गरौँ एकछिन।
नगरौँ, के गर्नु लालेको देखाउनु नि।
यो घर त हामी यहाँनिर हिँड्दा हिँड्दै देख्दा देख्दै बनिसक्ने रहेछ त। अरे जग त उठाइसक्यो। एलबी ब्रो चाहिँ उ त्यहाँनिर हाइलाइट गर्दैछ कपाल। कपाल झार्ने हो केटाले, बे चाहिँ गर्दैन होइन। लाल दाइ भन्दा तिमीले छिटो बे गर्छ होला हौ, कन्फर्म हो नि।
हो हो कन्फर्म छैन।
भोलि पर्सि हेर है, त्यसले बे गर्दैन नि।
लालले अर्को यही मङ्सिरमा बिहे गर्ने रे नि त, अब अर्को आउने वर्ष
त्यो बुढो कन्या बस्छ मान्छेले, के गर्छ त्यसले बे
केटी तरुनी हुँदा हुँदै किन गर्छ छ बोका भन्नु सोध्नु नि, सो भन्नु हो सोध्नु नि,
छ। खुद त्यो हावा कुरा नगर न, के भन्छ बे,
लाले भन्नु छ अरे त
पख न त्यो आओस् न मिलन। अनि तँ चाहिँ के कस्तो खालको हाइलाइट गरेको?
मलाई किन सोधेको
हाइलाइट होइन मेटाएको हिजोको
मेटाको अनि रातै छ त,
त्यही रातो लगाइदिएको बेसी
किन रातो हालेको? सबै खोलात खुलो त हाल्नु नि,
साह्रो घिनलाग्दो देखेँ कि यहाँ नि, घिन कस्तो घिन।
सेतो चाहिँ हाल्न लमलुम,
सेतै त हालेको, सेतै त नि
अनि छोप्न उयो उसले प्लास्टिकले,
ए कपाल त तपाईँ
प्लास्टिकले छोपेर हिँड्ने। अब टोपीले त थोत्रे टोपीले हामी
होइन प्लास्टिकले छोप्न झ्याप्पै, केही हुँदैन।
प्लास्टिकले छोप्नु
अनि लाएर बजारभरि डुल्नु।
के हुन्छ हौ? कसले तँलाई नराम्रो भन्छ? कुनैले भन्दैन।
तपाईँ के अब यो हाइलाइट गरेर न केटी पट्याउने, तपाईँ त जस्तो चिन्दै हिँड्दा नि हुन्छ हौ, कामै छैन।
हाइलाइट गरेको अरे ब्रोले। लाल दाई भन्दा मैले अगाडि बे गर्ने रहेछु भन्दैछ कान्छाले, बुझिस्?
भाइ टोपी थोत्रे टोपीले त तिम्रो
लु छिटो ल्याऊ ब्रोहरू। दुनियाँ थम्बनेलमा यसलाई राख्नुपर्छ। कडा आएको छ कडा, टोपीले चाहिँ सुहाउँदो रहेछ त।
हिजो पनि त्यही पनि बा धोती कहाँ
जाउँ।
भयो नि। होइन लाएँ नि, टोपी लाग्छ लाग्छ त्यो
दाढी चाहिँ किन काटेको तपाईँले?
अनि बस्न
ओइ जाउँ जाउँ लालु।
मसाज गरिदिन्छु हौ।
लालेले मजाले मसाज गरिदिन्छ।
साथी
अरे त्यो ड्याङ गर्थ्यो माकुरी। अब कोप्चे बाटो जाउँ है, पसलतिर जानुपर्छ डाइरेक्ट, त्यसपछि सिलिन्डर लाने हो। यो सिलिन्डर बोकिया छ कि बे? पर कन्फर्म छ नि। ला त थाक्यो हो। सिलिन्डरहरू यहाँ रहेछ, अब यहाँबाट चट्टसँगले लाने हो एउटा सिलिन्डर। वीरेन्द्र चोक हो यो चाहिँ। यहाँ डिस्प्ले, ओहो दिउँसो देखिरहेको छ डिस्प्ले। ए ड्रोनकै मात्र उडाइरहेको रहेछ। ताप्लेजुङको चर्चित चर्चित ठाउँको भिडियोहरू पनि लाउनु पर्थ्यो कि यहाँनिर चाहिँ। कञ्चनजङ्घाको, कुम्भकर्णको, बेस क्याम्पहरूको माथि ओलाङचुङगोलाको, गुन्साको, सिमजेरी तालको, तोक्पेगोला,
सिलिन्डर छ नि तपाईँको घरमै होइन यहाँ सिलिन्डर आएको
तपाईँसँग त्यो विश्वको नम्बर छ
विश्व भनेको पारी भालुचोकको एकचोटि हेरौँ ल।
भालुचोकको मिस्त्रीको।
13 मात्रै हुँदैछ।
विश्वको नम्बर पाथी भराएको चाहिँ रहेछ ल। यहाँनिर अलिक राम्रो लाउनु पर्यो अब, टक्कसँग सुकेटारको विमानस्थलको लाउनु पर्यो। छैन नि, चोको चोक आउँछ अरे। यी माथि बस्नुहुन्छ, माथि नै बस्छन्। सो गाइस फाइनल्ली सिलिन्डर पनि ल्याइयो, यहाँनिर राख्यो। सो यसलाई चाहिँ स्टोक है। अब त रुम जानेहरू सिधै। ल हामी अब चट्टसँगले जान्छौँ, नानीहरूलाई पनि पुर्याउँदै जानु पर्यो। अनि स्कुल
कहाँ जानु? स्कुल त कहाँ भयो?
तल वीरेन्द्र चोक तल। हजुर अगाडि त बहिनी नि सक्नुहुन्न नि बहिनी है। ल सो गाइज अब चाहिँ स्कुल टाइम। खै यो ह्यान्की यहाँ लगाउँ, उप त त्यहाँ, यो नहराउनु है, बुझ्यो नि? ल तिमी पछाडि ल, ज्ञानी हो है। अहिले म हिँड्दै जाउँ ल, बहिनीले पछाडि समात्नु सक्नुहुन्न, तलै पुगेर आउँ ल।
जम्मै जानु दिन्छ?
हँ दिइहाल्छ नि।
जम्मै जानु दिन्छ?
लु आइज
पसलमा झोला निकालिदिनु पर्ने भयो फेरि।
यहाँ बस त, दादालाई यहाँ।
लु लु बस्छ बस्छ, मेरो म समाउँछु नि त बहिनीलाई।
अहिले
ल
दुइटै अहिले अगाडि खोज्नेलाई
भयो, रुयो त अनि। ल रुनु हुँदैन, रुनु हुँदैन।
खै यता हेर त।
लु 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 लु, हुँदैन हुँदैन।
फाइनली गाइज आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो फ्राइडे है, बिहान यताउता काम थियो सबै फिनिस गरियो है। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ, खाना खाएपछि फेरि बाहिर जानुपर्ने हुन्छ। त्यही हो, भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ व्यवस्था गर्नुपर्ने हुन्छ। हवस् त bye, see you again next video.